म श्वेता मिश्र, म चाहिँ मेरो घर काठमाडौँ। अनि म चाहिँ एयरलाइन्समा काम गर्थेँ, नेपाल एयरलाइन्समा। अनि त्यही एयरलाइन्समा काम गर्ने क्रममा मैले उहाँलाई त्यही भेटेको। अनि भेट्दाखेरि अब चिनाजानी भयो। अनि 5 वर्ष जति काम गरेपछि चाहिँ अनि हाम्रो बिहा, एयरलाइन्समा 5 वर्ष काम गरेँ। त्यसपछि 5 इयर्सपछि मैले क्विट गरेर बिहा गरेर यहाँ आएँ। पहिला मैले एयरलाइन्समा काम गर्दाखेरि मैले सुन्थेँ यहाँ मलेसियामा चाहिँ एकदम पुरानो नेपालीहरू हुनुहुन्छ, यहाँ एउटा नेपालीको एकदम ठुलो कम्युनिटी छ, नेपालीहरू बस्नुहुन्छ। फेरि उहाँको ड्याडीलाई चाहिँ प्रायः सबैले चिन्नु हुँदो रहेछ, उहाँको क्याप्टेनदेखि लिएर अब दिदीहरू, मेरो सिनियर दिदीहरू सबैले मैले सुनिरहेको चाहिँ हो पहिल्यैदेखि यहाँ नेपाली ऊ छ, फ्यामिलीहरू हुनुहुन्छ भनेर। तर मैले कहिले पनि त्यो भेट्ने, इन्टरेक्ट गर्ने, उहाँलाई उहाँको ड्याडीहरूसँग भेट्ने त्यो कहिले पनि ऊ भएन कि। अब त्यो डेस्टिनी भनौँ कि अब मेरो त्यो यहीँ आएरै लेखेको त्यो ठोकिएको भन्नु। त्यसपछि चाहिँ अब उहाँको ड्याडीको को स्वर्गवास भयो। त्यसपछि उहाँको ड्याडीको इच्छा पनि के थियो भने मेरो चाहिँ लास्ट एउटा त्यो अस्तु चाहिँ अब पशुपतिमै गएर सेलाइदिए छोरा भन्नु भन्छ रहेछ। अनि त्यो हिसाबमा चाहिँ अब त्यो लिएर अब 15-16 वर्ष अगाडि त्यति स्ट्रिक्ट पनि थिएन अब एयरलाइन्सहरू, फ्लाइटहरू। त्यो लिएर त्यो गएर उहाँ सेलाएर फर्किने बेला मैले भेटेँ, उहाँलाई भेटेँ। अब भेटेपछि अब त्यसपछि अब कुराकानी भयो। अनि जुन पछि बिहा भएर म यहाँ आएँ, अब 15 वर्ष अगाडिको अब म चाहिँ एउटा उता काठमाडौँमा बसेको, अब यहाँ चाहिँ अब पहिला यहाँ जे सिक्नु भएको अब 100 वर्ष अगाडि त्यो जे सिकेर आउनुभएको त्यो त्यति नै छ के यहाँनिर चाहिँ त्यही नै कन्टिन्यू गरेर जस नेपाली भाषा बोल्नुहुन्थ्यो, दसैँ मान्ने, तिहार मान्ने, त्यो सबै त्यही नै थियो। अब नेपाल त अब कति कल्चरले कति कुराहरू छ, अब त्योहरू त्यो चाहिँ थिएन यहाँनिर। अलि मलाई पनि यहाँ आएर चाहिँ फर्स्ट फर्स्ट टाइम उ गर्दा चाहिँ अलिक गाह्रै भएको थियो, तर पछि पछि टाइम डेभलप भयो, अब सोसियल मिडियाहरू पनि एकदम एक्टिभ हुँदै आयो। अनि त्यो गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ एकदम चेन्ज भएर चाहिँ अहिले चाहिँ अब नेपाल जस्तो नै भइसक्यो कि यहाँनिर। अब सबै प्रायः नेपालीहरू पनि उताबाट बिहा गरेर पनि आउनुभयो, अनि रमाइलो छ जे होस्, अहिले चाहिँ राम्रै छ यहाँनिर। मैले नेपालमै नसुनेको बोलीहरू, भाषाहरू अनि गीतहरू हुन्छ नि, अब त्यो यहाँ आएर मैले सुनेँ कि यस्तो रहेछ, यस्तो हुन्छ भने मलाई पनि अचम्मै लाग्थ्यो कि, अनि रमाइलो पनि लाग्यो। अनि प्लस एउटा प्राउड पनि कि यत्रो वर्ष भएर पनि आफू नेपाली हुँ, म नेपाली हुँ, गोर्खाली, यहाँ त गोर्खाली भन्छ नि त, सो उहाँहरूलाई कस्तो प्राउड के, अनि मनको राम्रो एकदम त्यो नेपाललाई एकदम माया गर्नु, सबैजना जसलाई भेटे पनि कस्तो छ नेपाल, कस्तो छ, आफ्नो मुलुक हो नि, माया लाग्छ है यसरी भन्नुहुन्छ कि, अनि एकदम राम्रो लाग्छ। उहाँहरू चाहिँ फ्यामिली मलेसियामा हुनुहुन्छ, यस्तो हुनुहुन्छ भने मैले सुनेको हो, सुनिरहेको हो, त्यो काम गर्न जाँदाखेरि सुनिरहेको हो। अनि उहाँको ड्याडी बित्दाखेरि पनि मलेसियामै थिएँ म। अनि हाम्रो दिदीहरू, सिनियर दिदीहरू, क्याप्टेनहरूले चिन्नु हुँदो रहेछ, अनि यस्तो भएछ यहाँको एकजना एकदम राम्रो नेपाली मान्छे यसरी हार्ट एट्याक भएछ, तर हस्पिटल लाँदा लाँदै डेथ भयो, अब यस्तो विदेशको ठाउँमा त यस्तो छ, नेपालमा भइदिए भए के हुन्थ्यो भनेर त्यो बेला पनि म थिएँ अन ड्युटी, मैले सुनेको हो। एन्ड then अब थाहा थिएन मलाई अब उहाँहरू के हो भने, म त फ्लाइटमा थिएँ, नर्मल अब आफ्नो कामहरू गरिरहेको थिएँ, उहाँ एज अ प्यासेन्जर आउनुभयो, मैले सर्भिसहरू दिएँ अरे। पछि अब त्यही हो, अब लेखेको भनौँ न, अब त्यसपछि अब उहाँले मलाई भेट्न आउनुभयो, अब कुराकानी गऱ्यो अरे, अब राम्रो लाग्यो, केयरिङ, अब सबै थोक भयो, आखिर बिहे हुनु रहेछ, अब त्यो सबै मिल्दै आयो, भगवान्ले सबै जुराए, सबै मिल्यो। यहाँ चाहिँ सोह्र श्राद्ध चाहिँ एकदम राम्रो गर्नुहुन्छ। सोह्र श्राद्ध मैले आएर चाहिँ देखेको सोह्र श्राद्ध, दसैँ, तिहार, भाइटिकाहरू भयो, लक्ष्मी पूजा, देउसी भैलो गरिन्छ। अब त्यो बाहेक त कति कुराहरू उहाँहरूलाई पनि थाहा हुँदैन नि त, अब कृष्ण अष्टमी, रामनवमीहरू यस्तोहरू चाहिँ अब त्यो चाहिँ अब हामीहरू आएर आज यो हो, आज ल यसो गरौँ, भेजिटेरियन बसौँ, पूजा गरौँ, यो चाहिँ अब हामीले सिकायौँ। अब वर्तमानहरू गर्ने भन्ने थिएन, अब वर्तमान भयो, भर्खरै एकजना मेरो भाउजूको छोरीको गुन्यो चोलो गऱ्यौँ, अस्तिको लास्ट इयर मेरो छोराको वर्तमानहरू गऱ्यौँ। अब देखेपछि ए हाम्रो यस्तो पनि रहेछ, वर्तमान भनेको के हो होइन, हुन त बिहाको टाइममा पनि गरिन्छ, अगाडि पनि गरिन्छ। अब त्यो कुराहरू बिस्तारै बुझ्दै जानु। अब अहिले मेरो छोराको उता भाउजूको छोराको गर्दा देख्ने मान्छेले पनि अब चाहिँ गर्नुपर्ने रहेछ, वर्तमान भनेको कुरा यस्तो इम्पोर्टेन्ट रहेछ, गुन्यो चोलो भनेको यो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो उहाँहरूले। अब सायद अब जसको गर्नु पाली छ उहाँहरूले गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यो राम्रै भइरहेछ त, उताको नेपाली यता आएर झन् नेपालको कति कुराहरू अब अहिले अब स्वस्थानी पढिन्छ होइन, त्यो कुराहरू अब नेपाली बोल्न जान्नुहुन्छ, पढ्न जान्नुहुन्न।
स्ट्रङ हुन्छ।
अब हामीहरू आयौँ उताबाट, हामीले त पढेर सुनाउँछौँ नि त, एटलिस्ट पढ्न नजाने पनि सँगै बसेर सुनिदिनुहुन्छ क्या उहाँले। अब म र मेरो सासू छु घरमा, म पढ्छु, मेरो सासू बसेर सुनिसिन्छ होइन। अब कति कुराहरू हामीले लिएर आउँछौँ नि त। अनि अहिले त अब सोसियल मिडियाले पनि धेरै हेल्प गर्यो। अब उहाँहरूसँग पनि फोन छ, टिकटक हुन्छ, श्वेता आज त नेपालमा यो रहेछ नि, आज यस्तो रहेछ नि भने होमा यस्तो हो, यसमा यस्तो गरौँ न भनेर दुईजना मिलेर गरिन्छ।
हामीलाई के लाग्छ भने अब 100 उपर वर्ष भयो निस्केको होइन, नेपालमा को छ त भन्नाले कोही छैन, अब कोही चिनेको छैन हुन्थ्यो। अहिले चाहिँ हाम्रो बिहाहरू भयो, बिहा हुँदा के हुन्छ भने एउटा कनेक्ट भयो, फ्यामिली कनेक्सन भयो। अब चाहिँ को छ त नेपालमा भनेपछि कोही सोलुखुम्बुतिर हुनुहुन्छ, कोही दाङतिर हुनुहुन्छ, कोही यो हाम्रो काठमाडौँतिर हुनुहुन्छ भनेर एउटा फ्यामिली भयो कि। अब चाहिँ जसले सोध्यो भने नेपालमा who is that in Nepal भनेर सोध्यो, I have my in-laws, my brother in law हुन्छ नि, I got house भन्ने भयो क्या। अब चाहिँ ससुराली हजुर भयो।
ससुराली
त्यसले गर्दा अब त्यति टाढा पनि होइन, आजकल प्लेन आउँछ होइन, एभ्रीबडी can fly, 4 घन्टामा पुगिहाल्छ एक दिनमा। सो कल्चर वाइज पनि सजिलो भयो। अब टिका लाउनु पऱ्यो भने 5 दिनको दसैँ हुन्छ, एक दिन अब मलेसियामा लगायो, भोलि उडिहाल्यो, ल नेपालमा लाउनु, नेपालमा पनि लाउनु पायो। सो त्यो कनेक्टिभिटी त्यही भइरहेको छ क्या। It's getting better, किनभने हाम्रो अहिले यहाँ व्रतबन्ध गराउने, गुन्यो चोलो गराउने सब।
मेरो नाम सारिका छेत्री,
सारिका छेत्री, घर कता?
घर पोखरा।
पोखरा।
पोखरा। अहिले बिहा गरेर राणा भएला, राणा, सारिका राणा।
राणा भएला, सारिका राणा।
हजुर।
तपाईँको नाम?
मेरो नाम चाहिँ किरण राणा हो।
किरण राणा। कति वर्ष हुनुभयो अहिले?
किरण बहादुर।
म 43।
किरण बहादुर पनि छ?
किरण बहादुर राणा।
किरण बहादुर राणा होइन।
हजुर
अब तपाईँहरू यहाँ कसरी आउनुभएछ? बुबाहरूसँग कुराकानी भयो अघि होइन, अब कसरी यो बुबा बाजेबाट कसरी यो नेपाली भाषा मजाले बोलिराख्नु भएको छ नि, कसरी सिक्नुभयो यो भाषा?
हजुर। सुरुमा चाहिँ मलाई आउँथेन नेपाली भाषा, पछि ठुलो भएपछि अलिअलि आउँथ्यो मलाई, पछि बिहा गरेपछि राम्रोसँग आयो।
बिहा नेपालमा गर्नुभयो, लामो बाटो छ, नेपाल कसरी पुग्नुभयो?
हजुर। मेरो चाहिँ सिक्युरिटी बिजनेस छ, आफ्नो बिजनेस, आफ्नो कम्पनी, सिक्युरिटी कम्पनी। त्यहाँ गएर काम हुन्थ्यो मेरो नेपालमा, त्यहाँ भेटेको बुढीलाई, त्यहाँ भेटेर अनि चिनचान भएर अनि पछि बिहा गरेको।
नेपालमा पुगेपछि चिनजान भयो अनि नेपालमा बिहा गर्नु जस्तो लाग्यो।
हजुर हजुर हजुर। अनि चाहिँ मेरो सोचमा के थियो भने अब बिहा गर्ने भने नेपालीलाई नै बिहा गर्ने हो क्या, किनभने हाम्रो कल्चर हुन्छ त्यो रिजर्भ, हाम्रो कल्चर चाहिँ जहिले पनि हुन्छ कि त्यो रिजर्भ हुन्छ हाम्रो कल्चर, त्यही सोच हो मेरो। अनि बच्चालाई पनि त्यही भन्छु, सकेसम्म नेपालीलाई बिहा गर्ने,
किन त्यो मनमा के कसरी आयो त्यो कुरा तपाईँलाई?
किनभने मलेसियामा हाम्रो नेपाली धेरै पनि छैन, लगभग 1000 1500 जति छ। अनि अब हाम्रो चाहिँ नेपाली चाहिँ बढाउनै पर्यो।
नेपाली बढाउनु पर्यो,
नेपालीहरूसँग नेपालीसँग विवाह हुँदाखेरि एउटा कल्चरको एक्सचेन्ज है, त्यो कसरी हुँदो रहेछ भनौँ न। घरमा तपाईँ मलेसियामा हुर्किनु भयो, जन्मिनु भयो, नेपाली कल्चरसँग तपाईँहरूको एडप्टेसन भइरहेछ नि त
नेपाली कल्चर।
हजुर,
होइन?
How did you adapt to the culture?
यो सेम हाम्रो चाहिँ मलेसियामा पनि हुन्थ्यो बिहा त्यही हुन्थ्यो, नेपाली र नेपालीको बिहा। त्यहाँबाट अरू चाहिँ
उहाँहरू नेपाल के मलेसियामा बसे पनि नेपाली कल्चरहरू चाहिँ एकदमै नेपालभन्दा पनि बढी फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ, नेपालभन्दा धेरै। नेपालमा पनि हुन्न होला, उहाँहरूले एकदम फलो गर्नुहुन्छ कल्चर। हजुर हजुर हजुर।
दर्जनौँ फ्यामिलीहरू जुन हुनुहुन्छ होइन, कसरी त्यो कल्चरलाई फलो गरिराख्नु भएको छ उहाँहरूले, तपाईँले कसरी यसलाई अब्जर्भ गर्नुभएको छ?
मैले अब्जर्भ गर्दाखेरि चाहिँ कस्तो भने नेपालमा पनि त्यस्तो कल्चरको बारेमा फलो गर्दैन होला, यहाँको मान्छेले गर्छन्। त्यो अब्जर्भ गरे अनुसार एकदमै गर्छन्, एकदमै हुन्छ नि त्यो के भन्छ त्यसलाई, एकदमै कसरी भनौँ मैले, एकदमै कडा तरिकाले, कडा यहाँको चाहिँ एकदमै फलो गर्छन् होइन।
हाम्रो चाहिँ मार पनि हुन्छ, मार काल काल गर्छ।
मार पापा टेलटडी, पापा टेलटडी।
अनि
देशको माया भयो।
त्यहाँदेखि हाम्रो त्यो के अरे बुढो मान्छे बित्दाखेरि के अरे
अनि हामीहरूको चाहिँ नेपालमा पनि हुन्न होला, यहाँ चाहिँ कोही बित्यो पनि, बित्यो भने यहाँ चाहिँ नेपालभन्दा पनि एकदमै फलो गर्छन्।
क्रिया बस्दाखेरि सेतो कपडा लगाएर एकदमै यहाँ चाहिँ नेपालमा पनि गर्दैनन् होला अहिले, यहाँ चाहिँ एकदम गर्छन्, एकदमै एकदमै कडा तरिकाले गर्छन् यहाँ चाहिँ।
जस्तो दसैँ तिहार चाड।
दसैँ तिहार त भन्नै पर्दैन, एकदमै मान्छन्। हामीहरूको 9 दिनसम्म हाम्रो नेपाली मन्दिर छ, हाम्रो गोर्खाली मन्दिर छ, त्यहाँ गएर 9 दिनसम्म हामीहरू चाहिँ भजन गीत गाउने, पूजा गर्ने, त्यहाँ गएर मार गर्ने होइन, मार गर्ने सबै गर्छौँ हामीहरूको।
फेरि तिहारमा पनि के अरे भैलो।
भैलो खेल्ने, देउसी भैलो खेल्ने सबै छ यहाँ, सबै।